प्रतिभा रहेछ, हामी त्यो कुरा जानकारी गर्नेछौँ, भाइबाट जान्नेछौँ। र सबैभन्दा पहिला नाम, भाइको नाम त मैले नै भनिदिइहालेँ, सृजन छेत्री। र अब म केही कुराहरू भाइलाई नेपालीमै सोध्छु, मलाई त आउँदैन जापानिज, चाइनिज, होइन? होइन भाइ? भाइ कुन भाषा बोल्नुहुन्छ अरे?
तुम।
भाइ अब यस्तो छ, अब देखिहाल्नु भयो तपाईँले। म भाइलाई नेपालीमै थुप्रै कुराहरू सोध्छु, उहाँले चाहिँ अब तपाईँलाई चाइनिजमा भन्नुहुन्छ। सोधौँ? भाइको नाम त सृजन छेत्री मैले भनिदिइहालेँ। भाइ कति क्लास पढ्नुहुन्छ?
सेमा 5।
बुझ्नु हुँदैछ भाइ? चाइनिजमा भन्नुहुँदैछ भाइले, क्लास 5 पढ्नु। म पनि बुझ्दो रहेछु अलिअलि यहाँ। क्लास 5 पढ्नु हुँदो रहेछ अरे। भाइ कुन स्कुल पढ्नुहुन्छ?
पयौँ छिङ्की तबे जुनियर बेसिक स्कुल।
सुन्नु, पयङ जुनियर स्कुल भाइ पढ्नु हुँदैछ। कति क्लास पढ्नु हुँदैछ?
ए म 5 पढ्छु।
क्लास 5 पढ्नु हुँदो रहेछ अरे। अनि भाइको घर चाहिँ कहाँनिर हो?
फेन्चा पयौँ।
पयुङ। पयुङको जुन चाहिँ ठाउँको नाम छ त्यो नाम त चेन्ज हुँदैन नि त होइन, कुनै पनि भाषामा। पयुङ भाइले जवाब दिनुहुँदैछ। आज हामी यहाँ किन भेला भइरहेका छौँ?
यो चाहिँ प्रोग्राम बसी।
प्रोग्राम भइरहेछ अरे। मजा आउँदैछ नि तपाईँहरूलाई, भाइले यति राम्रो कुरा यो देखिरहनु भयो, यो के हो भाइ, यसलाई के भन्नुहुन्छ?
फिङ।
फिङ। फिङ भनिन्छ। यो खेल्यो?
छेउमा खेल्यो।
हो, नेपालीमा ट्रान्सलेट गरिदिनु भयो भाइले। अहिले भाइले यो पिङ पनि खेल्नु भयो अरे होइन। कतिको मजा आइरहेछ त अहिले?
एकदम
एकदम मजा आइरहेछ भाइले भन्नुहुँदैछ होइन। भाइले खाना खाएर आउनु
हेर्छु।
खेल्छु, त्यो त बङ्गला बङ्गला भयो है। एनिवे भाइले खाना पनि खानुभयो, कति खानुभयो?
यो
यो खानुभयो, यो धेरै खानुभयो भाइले। के खानुभयो?
निङ्रो छो।
ओहो, निङ्गो खानुभयो अरे भाइले, सुन्नुहुन्छ नि। यो थियो भाइसँगको हाम्रो चाइनिज वार्तालाप, गफ। यस्तै मजा आउँछ क्या इन्फर्मल कुराहरू गर्नु, कतिपय कुराहरू। अझ यसबाहेक भाइभित्र थुप्रै कलाहरू रहेको छ। यसबाहेक अरू भाइले के गर्नुहुन्छ?
उल्टा गीत गाउँछ।
सुन्नु होला, हामी सबै चाहिँ उल्टा गाउँछ, भाइले उल्टा गीत गाउनुहुन्छ अरे। हो, सुन्नुहुने हो सबजना? सुन्नुहुने हो, सुन्नु है। ओके, अब भाइले हामीलाई एउटा गीत, उल्टा गीत सुनाउनुहुन्छ र ल सुनाइदिउँ भाइ।
बन्दी चौपट की बदते छेतदा धीरदा जददा कोचदा मेचदा।
गीत बुझ्नुभयो? चौबन्दीमा, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, यही गीतको भाइले उल्टा गरेर सुनाउनु भयो। म पनि एउटा उल्टा गीत गाएर सुनाउँ तपाईँहरूलाई। गीत एउटा उल्टा गाएर सुनाउँछु। मै आले थे भन राधाको निपा रोइसानै सोची खाउन नि नरमे रे मानी खातिरले र त बाले थे भन लगाको नि पासी राख्न योगा। आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी मरेर तिर्घैले, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो। र भाइसँग अझै यस्ता थुप्रै थुप्रै कलाहरू पनि छ। अझै के गर्नुहुन्छ भाइ? भाइले अब पशु पन्छीहरू हुन्छ नि, त्यसको आवाजहरू सुनाउनुहुन्छ अरे हामीलाई। के को सुनाउनुहुन्छ?
बाख्रा।
बाख्रा। भाइले अब बाख्राको आवाज सुनाउनुहुन्छ है हामीलाई, सुन्नुहोस्, सुनाइदिनु। बाख्रा पुरै आएछ। फेरि सुन्नु भयो एकचोटि, फेरि सुन्नु नि। बाख्रा दामी गराउनु हुँदैछ भाइले, बाख्राको आवाज निकाल्नु हुँदैछ, यो पनि एउटा प्रतिभा नै हो। फेरि सुन्नु। अरू के के गर्नुहुन्छ? कुखुराको निकाल्न सक्नुहुन्छ? लु सुन्नु। दामी, कस्तो लाग्यो तपाईँहरूलाई? हाम्रो गाउँ समाजमा यस्ता यस्ता प्रतिभाहरू छन् लुकेर बसेका, यस्ता प्रतिभाहरूलाई हामीले निकाल्नु आवश्यक रहेको छ। चराको एउटा आवाज म पनि सुनाउँछु तपाईँहरूलाई, हो। चल्ला क्या, चल्ला कराएको।
हो, चल्ला यसरी कराउँछ नि। अर्को एउटा सुनाउँछु म तपाईँलाई। के होला यो?
कल्चुडा।
कल्चुडा कराएको। र यसबाहेक पनि भाइले अरू कुराहरू पनि गर्नुहुन्छ, सुन्नुहुने हो? के गर्नुहुन्छ भाइले अर्को? यो एउटा हामीले हास्यको लागि मात्र तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। यसले हाम्रो उद्देश्य कसैलाई ठेस पुर्याउने होइन। अबको जुन चाहिँ प्रस्तुति छ त्यसबाट हामीले कसैलाई ठेस पुर्याउन, कसैको मनमा ठेस पुर्याउने कोसिस चाहिँ होइन। यो अघिबाटै म जनाउन चाहन्छु तपाईँहरूलाई। र भाइले अब हामीलाई सुनाउनुहुन्छ, बाउन पढेर सुनाउनुहुन्छ अरे भाइले। बाजे पढ्नुहुन्छ नि, कसरी पढ्नुहुन्छ क्या? मैले अघि नै माफ मागिसकेको छु तपाईँहरूलाई। यसको उद्देश्य कसैलाई ठेस पुर्याउनु होइन, केवल हामी मनोरञ्जनको निम्ति मात्र लिइरहेका छौँ। यो एउटा प्रतिभा हो, क्यारिकेचर भन्छौँ हामी यसलाई अङ्ग्रेजीमा, होइन? यो एउटा पनि सबैले गर्न सक्दैन। अब भाइकोबाट हामी बाहुन बाजेले कसरी पढ्नु हुँदो रहेछ त भन्ने सुन्नेछौँ, सुनाइदिनु।
ओम मंगलम विष्णु गुरम वर्याद्रवाद्रकाय नमो नमो दुर्गा बदे ददासी गौतम पीड़ित तारे बबारे दंदा के बारायना। ओम गौतम तिम्रो दरबार गियाय भगवान की।
र यो बाहेक भाइले लामा पनि राम्रो पढ्नु हुँदो रहेछ क्या, लामा पनि राम्रो पढ्नुहुन्छ होइन भाइ? सुनाइदिनु।
जय जय ज्ञम्बो जय जय ज्ञम्बो जय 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 ज्ञम्बो जय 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 ज्ञम्बो जय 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 ज्ञम्बो जय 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 बो बो जय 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 बो बो मा मा मे चो बो जय।
र यसरी हाम्रै गाउँमा हैन, यहीँ हाम्रो जयकुमार दाजुको छोरा हुनुहुन्छ, भाइलाई सबैले चिन्नुहुन्छ होला, सृजन छेत्री। यही पैङ स्कुल क्लास 5 मा पढ्नुहुन्छ। र यहाँभित्र यति थुप्रै कलाहरू छ क्या, यो कलाहरूलाई चाहिँ हामीले प्रिजर्भ गर्न सक्यौँ र निकाल्न सक्यौँ भनेदेखि भोलिको दिनमा अवश्य पनि उसले केही गर्नेछ। आजको दिनमा यतिको क्यारिकेचर गर्ने एकजना व्यक्तिलाई हामीले, कलाकारलाई हामीले यदि यो मञ्चमा ल्याउनु हो भनेदेखिलाई हामीले एउटा कुनै राशि, कुनै उनीहरूलाई एउटा के भन्नु, सोझै नभन्नु, अब घुमाएर भन्नुपर्दा अलिकति मिलेन क्या, केही हामीले उसलाई सहयोग दिनुपर्ने हुन्छ, म्याक्सिमम् 10,000 भन्दा माथि दिनुपर्ने हुन्छ। तर हेर्नुहोस् त, हामी समक्ष नै छ नि यस्ता कलाकारहरू, कति रमाइलो कुराहरू गरे भाइले, कति राम्रो राम्रो कुराहरू गरे, हामीलाई हँसाए पनि होइन, सिकाए पनि। हामीले यस्ता नानीहरूबाट थुप्रै कुराहरू सिक्न आवश्यकता रहेको छ। र भाइलाई धेरै धेरै धन्यवाद दिँदै भाइलाई म यहाँबाट बिदाई दिन्छु। धेरै धेरै धन्यवाद छ भाइलाई। र